भयो ल।
प्ले गरिसक्यौ?
अँ।
काटेर हाल्दा भइहाल्छ नि।
ए, काटौँ न नि यार।
धेरै तल भएन।
ठिक छ, काट्छौ होइन न तिमी जामा। हामी चाहिँ हिँडेको साथीहरू आज कहाँ पुगिन्छ ती जाने हो। जाउँ, देखेको थिइनँ मैले त्यो ठाउँ। यो चाहिँ म पढेको ज्योति स्कुल है। यो हामी पुष्पलाल चोकबाट चाहिँ हामी बिपी चोकतिर लाग्यौँ। ए, यता रहेछ नि त, म त गएको छुइनँ, भाइ चाहिँ पहिला गएको रहेछ। ओ काका, बिच बाटोबाट नहिँड्नु है। बिपी चोकबाट चाहिँ ठ्याक्कै हामी सिधै सिधै लाग्यौँ, सिधै सिधै सिधै। यो बाटो चाहिँ हाम्रो बेलटारको खतरा लाग्छ यार मलाई। पानी परेर चाहिँ सट्ट निलो आकाश अनि हल्का बादलहरू हुन्छ नि, त्यतिखेर चाहिँ यहाँ बब्बाल देखिन्छ। यो बाटो हुँदै पहाडसम्म चाहिँ म गएको छु, तर जुन अहिले हामी जाने ठाउँ भनेको छ त्यो चाहिँ म गएको छैन। गर्मी गर्मीको मौसम छ अहिले आज। टक्क हाम्रो पुरै ब्राजिल है, हाम्रो पुरै ब्ल्याक साथीभाइ। अब वर्ल्ड कपको पनि कुरा गरिहालौँ जाँदा जाँदै होइन। वर्ल्ड कपको कुरा गर्नुपर्दा चाहिँ अब हाम्रो चिर प्रतिद्वन्द्वी एकदम हाम्रो अर्जेन्टिना लगभग लगभग सेमी चाहिँ पक्का हो। सेमीमा भेट हुने भनेको कि इङ्ल्यान्डसँग कि ब्राजिलसँग, सोचे जस्तो हो भने ब्राजिल इङ्ल्यान्ड फेरि सेमी पुग्ला नपुग्ला त्यो चाहिँ भन्न सकिँदैन। अर्जेन्टिना चाहिँ फिक्स हो सेमी, किनभने अर्जेन्टिनालाई चाहिँ जहिले पनि त्यस्तै राम्रो फिक्चरहरू पर्छ जहिले पनि। त्यही भएर अर्जेन्टिना लगभग अलमोस्ट फाइनलै भन्दा पनि हुन्छ, तर फाइनलमा चाहिँ उताबाट अर्को साइडबाट सायद फ्रान्स आउला, तर सेमीमा ब्राजिल इङ्ल्यान्ड आइपुग्छ कि भन्ने कुरो हो अर्जेन्टिनासँग। ओहो, हेरिहालौँ नजारा। द्वार खोलामा नुहाउनुपर्छ है क्या हो यार, खतरा छ त अनि। हामी चाहिँ अहिले कति कति उचाइमा छौँ भन्ने कुरो तपाईँहरूले अनुमान पनि गर्न सक्नुहुन्न। कता हो यहाँबाट? सिधै कि तलतिर? सिधै हो। यहाँ पनि रहेछ त हौ सानोतिनो झर्ना त, के के हो हँ? ल, भाइहरू पछाडि आउँदैछ। तल हो कि माथि हो? कता? सिधै हो? यतैबाट जाने हो? यो एरियातिर नि त्यो खोला, मतलब खोला खोल्सीको पानीहरू आउँछ नि, कस्तो दामी क्लिन के कञ्चन पानी छ के, हेर्न सक्नु तपाईँहरू। यिनीहरू पनि पौडी खेल्न पनि त्यस्तो केही हुँदैन कि, छालाहरूको मतलब बडीमा त्यस्तो एलर्जी सेलर्जी त्यस्तो केही हुँदैन, दामी पानी छ। अलिकति तल गएपछि चाहिँ आम्मामा फोहोरै फोहोरै।
यताबाट होला का साथी, मैले त देखेको अब अगाडि हिँड्नु, म त अन्जान हो, म त अन्जान हो, मैले देखेको भए पो अगाडि अगाडि हिँड्नु। हामी एकचोटि माथि डाँडा गइरहेको थियौँ, क्या दामी भएको थियो। अनि हाम्रो बेलटारको अर्को पनि कुरा, यहाँनिर यो बाटो पनि लास्ट फेमस छ यार। यो ठाउँ हाम्रो यो वीरेन्द्र बजार पनि भन्छ, कान्छी चोक। यो कतिवटा ठाउँले नामाकरण छ यो कान्छी बजार पनि होइन, कान्छी चोक कि कान्छी बजार के हो, तर वीरेन्द्र बजार भन्ने चाहिँ अलिकति मेन पुरानो बेलटारको पुरानो बजार। त्यो सबभन्दा पुरानो बजार यो हो। भनेपछि त्यत्रो खोला कटेर अनि बेलटार बजार भयो। अहिलेको जुन मेन बेलटार बजार भन्दा चाहिँ छुट्टै छ क्या यो खोला साइडमा। अनि यो हाम्रो बगर छ, त्यो बगरमा कस्तो दामी छ, कस्तो दामी मजाले बसेको ठाउँ छ यो। पुरानो आकृतिको घरहरू हेर्न सक्नुहुन्छ होइन, यतातिर छुट्टै भाइब छ यहाँनिर। त्यहीँनिर फेरि टक्क डाँडा छ, टक्क घरहरू दामी देखिएको छ होइन। यो फ्ल्याग देखेर ऊ नेमारको भन्दैछ बुनुहरू, सानो सानो नानीहरू। यताबाट जस्तो लाग्छ मलाई। साउने खाँबो दिक्तेल, वीरेन्द्र बजार, बेलटार। कताबाट हो? यता कताबाट हो?
पुल कहाँनिर छ? पुल भनेको झर्ना कहाँबाट? यो यहाँबाट यता माथितिर लाग्ने ढुङ्गे ढुङ्गा।
हजुर। अँ, बाइक चाहिँ कहाँसम्म जान्छ? अँ, तिमी गएको थिएनौ अरू बेला?
गएको हामी त यताबाट हिँड्ने नि।
ए ल, यतैबाट हिँड नि त। झर्ना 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 यतैबाट हो, यतैबाट अरे। यस्तो छ यार, आफ्नै ठाउँ, आफ्नै ठाउँ केही थाहा छैन। ल द्वार खोला है यो है, यहाँ त यस्तो दामी छ। यता तलतिर अरे, तलतिर। यो बाटो चाहिँ दिक्तेल निक्लिन्छ नि फेरि साथीभाइहरू, खोटाङ। अब शिकार यहाँ त होइन यार, कहाँ हो यार भाइ? याद छ? याद छैन? याद छैन कहाँनिर हो?
यहाँबाट यहाँ जाने हो क्या हिँड्ने हिँड्ने। अब बाइक
हो ठिक छ नि, बाइक अलिक तलै राखौँ न त।
माथि नै राख्नु न त बाइक। यहाँभित्र हो न।
त्यहाँ हो नि पक्का।
यहाँ लड्छ मनोज बाइक। लड्दैन। यहाँ अहिले यता ल्याउनु यहाँ।
के बोक्यो त गनगन तिमीले?
यहाँ
पार्किङ गरेर केटाहरू छ हचमै आयो है। के के लिएर आयो केटा तिमीहरूले कोसेली खानेकुरा? कोक सोक। मैले चाहिँ आफूले आइरहेछ होइन, चुस्दै मजा आउँछ क्या। ओइमा फेरि अर्को खुट्टो हिँड्छ त मेरो त।
पानी छैन, दामी छ पानी, निलो निलो पानी।
अनि त नि आमामा, हाम्रो लाठी खोलाको पनि कमभन्दा कम छैन नि, तर के गर्नु अब फोहोरै फोहोर छ, गाह्रो
कता हो?
खोइ। मायाले कता कता लान्छ भनेको भाइको नाम चाहिँ माया भनेर बोलाउँछ। भाइ यहाँ बल्छीमा माछा पर्छ कि पर्दैन होला?
बगाउँमा चाहिँ पर्छ हौ।
बगुवामा त पर्छ त। सबै पुल पनि फेरि खतरा रहेछ नि त यहाँ यार। झापातिर भए यस्तो पुलको पैसा उठाउँथ्यो, तर हाम्रोतिर पर्दैन है, फ्रीमा हो। यहाँबाट मोबाइल झऱ्यो भने के हुन्छ साथीभाइहरू?
बाढी आएको बेला यहाँ यस्तो बगायो भने त ढुङ्गा टाउको ठोकारै मारिदिन्छ है। कहाँ गयो त काले? यो गलियो त यार, कहाँ गयो त? बाइक साइक तलै छ। के कालो, तिमी कहाँ गयौ बाबा? गलेर पिना भयो यार, तेल निक्ल्यो त, पिना भयो त पेलिएर गलेर के।
के अरे खोइ झामा भनेर केरा खाने हो क्या?
नुहायो नुहायो नुहायो, अनि तल पुग्दा उस्तै पसिना निक्लिने रहेछ। होइन, मैले विचार गरेको नि यो केही यो दुनियाँ थोक नलिकन आउने होइन, सिर्फ सरो एक सरोमा आउने, अनि त्यो लुगा रुखा चाहिँ त्यो लुगाहरू चाहिँ उहीँ झुन्डाउने बाइकमा, यहाँबाट नुहाएर बग्दै बग्दै गयो तल।
आउँदैछु खै त नि।
अनि त्यसो गर्नु पऱ्यो।
बग्दै बग्दै भाइ छाला।
यहाँ एडभेन्चर है गाइज, एडभेन्चर। डर डर लाग्यो त हौ, कति जानु माथि यार। अब ल यस्तोबाट जाने हामी।
हजुर।
अरे शाहरुख खान पोज।